सम्पूर्णमा नमस्कार साथीहरू, यदि तपाईं आफ्नो वजनलाई कन्ट्रोल गर्न चाहनुहुन्छ, मोटोपनलाई घटाउन चाहनुहुन्छ, ठूलो पेटलाई सानो बनाउन चाहनुहुन्छ, शरीरमा बढेको बोसोलाई घटाउन चाहनुहुन्छ भने भिडियो अवश्य हेर्नुहोला। साथीहरू, भिडियोभित्र म तपाईलाई बेस्ट उपायको बारेमा जानकारी दिन्छु, जसलाई तपाईं अपनाइदिनु भयो भने यसले केही हप्ताभित्र तपाईको बढेको जुन वजन छ, बढेको जुन बोसो छ, त्यसलाई घटाउन अत्यधिक मात्रामा मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, भिडियो एकदमै महत्त्वपूर्ण छ, यसलाई अन्तिमसम्म हेर्नुहोला। साथै यो भिडियो तपाईं कहाँबाट हेर्दै हुनुहुन्छ एकपटक कमेन्टमा मलाई जानकारी गराउनुहोला। तर बढेको जुन वजन छ अथवा जुन शरीरको मोटोपन छ त्यसलाई घटाउनको लागि वा बढेको बोसोलाई कम गर्नको लागि जुन उपाय हामी अपनाउँछौँ त्यो उपायको साथसाथ दुईवटा कार्य अनिवार्य गरेको हुनुपर्छ। साथीहरू, यदि त्यो दुईवटा कार्य हामी नियमित रूपमा गर्यौँ भने यसले कम समयमा हाम्रो शरीरको जुन मोटोपन छ त्यसलाई घटाउनको लागि हामीले मद्दत पुर्याउने कार्य गर्छ, बढेको बोसोलाई कम गर्न हामीले सहयोग पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, यो जुन दुईवटा उपाय छ यसको साथसाथै यो दुईवटा महत्त्वपूर्ण कार्य नियमित रूपमा गरेको हुनुपर्छ। साथीहरू, त्यो दुईवटा जुन महत्त्वपूर्ण कार्य छ त्यसमध्ये सबैभन्दा पहिलो नम्बरको कार्य छ नियमित रूपमा बिहानको समयमा 30 मिनटदेखि लिएर 45 मिनटसम्म पैदलको हिँडाइ। साथीहरू, यदि नियमित रूपमा बिहानको समयमा 30 देखि लिएर 45 मिनटसम्म तपाईँ हिँड्ने गर्नुभयो भने यसले हाम्रो शरीरभित्र जम्मा भएर बसेका जुन फ्याटहरू छ त्यसलाई खर्च गर्न मद्दत पुर्याउने कार्य गर्छ, जसको कारणले गर्दा ती जम्मा भएका फ्याट बिस्तारै कम हुन थाल्छन्। यो तपाईँको पहिलो कार्य। दोस्रो कार्य अन्तर्गत साथीहरू, तेलमा बनाएका खानेकुरा यानि कि फ्राई गरेका खानेकुरा, कुनै पनि खानेकुरा जुन फ्राई गरेको छ त्यो, र दोस्रो चिनी मिसिएका खानेकुरा, यसको सेवनलाई तत्काल तपाईँ बन्द गरेको हुनुपर्छ। साथीहरू, चिनी मिसिएका कुनै पनि खानेकुरा, चाहे तपाईँको त्यो मिठाई होस्, चाहे तपाईँको त्यो कोल्ड ड्रिङ्क्सहरू होस्, यसको सेवन यदि निरन्तर रूपमा तपाईँ गरिरहनुभयो भने दुनियाँको कुनै पनि उपाय अपनाए पनि तपाईँको वजनलाई कन्ट्रोल गर्न सकिँदैन, तपाईँको फ्याटलाई घटाउन सकिँदैन। त्यसकारण यदि वास्तवमा तपाईँ आफ्नो फ्याटलाई कम गर्न चाहनुहुन्छ, मोटोपनलाई घटाउन चाहनुहुन्छ भने यो जुन दुईवटा मुख्य खानेकुरा छ यसको सेवनलाई तत्काल बन्द गरेको हुनुपर्छ। साथीहरू, अब हामी दुईवटा उपाय अपनाउँछौँ। सबभन्दा पहिलो उपाय हामी बिहानको समयमा अपनाउँछौँ। बिहानको समयमा जुन उपाय अपनाउँछौँ त्यसको लागि हामीलाई दुईवटा सामग्री चाहिन्छ अथवा जडीबुटी चाहिन्छ। सबैभन्दा पहिले हामीलाई एक कचौरा दही चाहिन्छ र दोस्रो नम्बरमा हामीलाई 2 देखि लिएर 3 चम्चा ओट्स चाहिन्छ। साथीहरू, ओट्स बजारमा गएर तपाईँ सजिलै कुनै पनि किराना पसलबाट किनेर ल्याउन सक्नुहुन्छ। बजारबाट किनेर ल्याएको जुन ओट्स छ त्यसलाई एउटा डब्बाभित्र भरेर राख्नुहोला। अब मिडियम साइजको एउटा चम्चा लिनुहोला र त्यही चम्चाबाट 3 चम्चा जति ओट्स निकाल्नुहोला। एक कचौरा दहीभित्र राखेर मजाले चम्चाले त्यसलाई चलाइदिनुहोला। चलाएर यसलाई माथिबाट ढाकिदिनुहोला। 20 मिनटको लागि यसलाई छोडिदिनुहोला। अब यसलाई तपाईँ सेवन गर्नुहोला। यसको सेवन तपाईँ एक दिन बिराएर नियमित रूपमा बिहानको समयमा अनिवार्य गरिराख्नुहोला। साथीहरू, ओट्सभित्र प्रचुर मात्रामा सोलुबल फाइबर रहेको हुन्छ, जसले हाम्रो आन्द्राबाट फ्याटको शोषणलाई घटाउन मद्दत पुर्याउँछ। फलस्वरूप हाम्रो शरीरभित्र फ्याटको मात्रा बिस्तारै कम हुन थाल्छ। दोस्रो, यसमा प्रशस्त मात्रामा फाइबर रहेको हुनाले यसले हाम्रो पेटलाई लामो समयसम्म अघाएको जस्तो महसुस गराउँछ, जसको कारणले गर्दा हामी ओभर इटिङबाट बचिन्छ। स्वरूप हाम्रो शरीरको वजन बिस्तारै कन्ट्रोल हुन थाल्छ। साथीहरू, दहीभित्र प्रशस्त मात्रामा प्रोटिन रहेको हुन्छ, जसले हाम्रो वजनलाई कन्ट्रोल गर्न हामीलाई सहयोग पुर्याउने कार्य गर्छ र साथै यसमा गुड ब्याक्टेरियाको संख्या अत्यधिक मात्रामा रहेको हुन्छ, जसले हाम्रो पाचन प्रणालीलाई स्वस्थ राख्न हामीलाई सहयोग पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, यदि हामी यसलाई बिहानको समयमा एकपटक नियमित रूपमा एक दिन बिराएर सेवन गरिराख्यौँ भने यसले हाम्रो वजनलाई कन्ट्रोल गर्न हामीले अत्यधिक मात्रामा मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, अब हामी दोस्रो उपाय अपनाउँछौँ र दोस्रो उपाय अपनाउनको लागि हामी एउटा औषधिको निर्माण गर्छौँ। साथीहरू, यो औषधि निर्माण गर्नको लागि हामीलाई दुईवटा जडीबुटी चाहिन्छ। एक नम्बरमा चाहिन्छ 1 इन्चको अदुवाको टुक्रा, दोस्रो नम्बरमा चाहिन्छ आधा कागती। सबभन्दा पहिले साथीहरू, जुन 1 इन्चको अदुवाको टुक्रा छ यसलाई खलभित्र राखेर मजाले कुट्नुहोला। कुटेर यसलाई पेस्ट बनाउनुहोला। यसलाई 1.5 कप पानीमा राखेर उमाल्नुहोला। पानी उमाल्दा उमाल्दा जब पानी 1 कप रहन्छ यसलाई फिल्टर गर्नुहोला। त्यस पछाडि हल्का मनतातो भइसके पछाडि माथिबाट आधा कागती यसमा निचोरिदिनु होला। यो तपाईँको औषधि तयार भयो। यसलाई दिनको 3 बजे अथवा तपाईँलाई समय छैन भने 4 बजेसम्म सेवन गरेको हुनुपर्छ, दिनमा एकपटक मात्रै। यसलाई लगातार दिनको 3 अथवा 4 बजे तपाईँ नियमित रूपमा सेवन गर्दै जानुभयो भने यसले तपाईँको शरीरभित्रको मेटाबोलिजमलाई बढाउन मद्दत पुर्याउँछ, जसले तपाईँको शरीरभित्र जम्मा भएर बसेका जुन फ्याटहरू छ त्यसको बर्नलाई बढाउँछ, जसको फलस्वरूप बिस्तारै हाम्रो शरीरभित्र फ्याटको मात्रा कम हुन थाल्छ, हाम्रो शरीरको जुन मोटोपन छ त्यो घट्न थाल्छ, बढेको पेट बिस्तारै सानो हुन थाल्छ। त्यसकारण साथीहरू, यसलाई तपाईँ नियमित रूपमा साँझको समयमा 3 अथवा 4 बजेको समयमा अपनाइराख्नुहोला। यसरी यो जुन दुईवटा कार्य र दुईवटा उपाय छ, यसलाई तपाईँ नियमित रूपमा यो भिडियोमा भनेअनुसार अपनाइदिनु भयो भने केही हप्ताभित्र यसले तपाईँको बढेको वजनलाई कम गर्न, तपाईँको बढेको फ्याटलाई घटाउन, तपाईँको मोटोपनलाई कम गर्न अत्यधिक मात्रामा मद्दत पुर्याउने कार्य गर्छ र यसले तपाईँको शरीरमा कुनै पनि किसिमको हानि नोक्सानी पुर्याउन सक्दैन। साथीहरू, यो उपाय अपनाउँदाखेरि एउटा कुराको ख्याल विशेष रूपमा गरिराख्नुहोला। यदि यो उपाय तपाईँ कुनै पनि गर्भवती महिलामा प्रयोग गर्न चाहनुहुन्छ वा कुनै पनि यस्तो व्यक्ति जो गम्भीर बिमारीबाट पीडित हुनुहुन्छ, औषधि उपचार गराइरहनु भएको छ, उहाँमा गर्न चाहनुहुन्छ भने एकपटक उहाँहरूको डाक्टरको सल्लाह अवश्य लिनुहोला, त्यस पछाडि मात्र यो उपाय अपनाउनुहोला।